बोक्ने सहित सबै काम गरिनेछ। ल हेर्नुहोस्, यस्तो राम्रो धान फलेको छ। लगभग तराईमा हुने धान र अब यहाँ हुने धानमा त्यति अन्तर भेटिन्न। अब हामी धान काट्ने, बोक्ने, झाँट्ने, बत्ताउने सबै कार्य काम गर्दैछौँ। अरू ल हेर्नुहोस्, अन्तको धान पाकेको छैन, तर हाम्रो धान यो पाकिसकेको हुँदा हामी काट्ने र झाँट्ने तर्खरमा छौँ। ल हेर्नुहोस्, अब बर्खामा त्यति झरी लागेन र अहिले दसैँ पनि खल्लो खल्लो बनायो सबैलाई। अब पानीको कारणले ल हेर्नुहोस् धान पाकिरहेको छ, तर पानी सुकाउन नसकेर यसरी काम गरिराखिएको छ। अनि यो हाम्रो धान काट्ने विभाग हो, काट्ने बहिनीहरू हुन्, उनीहरू काट्दैछन्, बोक्ने अरू आउनेछन्। र अब तलतिर लगाएर झाँट्ने, छाँट्ने, बत्ताउने सबै काम हुँदैछ। अब यो त पछाडि खिच्न पर्यो भनेर पछि पछि आएको, अब अघि पनि मुख पनि देखाउने अवस्था रहन्छ। झाँट्ने, बत्ताउने, अब ठटाउने काम भइराखेको छ। ल हेर्नुहोस्, बहिनीहरूले त्यति कसिएका छन्, दाइहरूले बताउनु भएको छ। ल हेर्नुहोस्, यस्तो खालको छ हाम्रो अवस्था आजको। अब वर्ष दिन खाने खेती हो भनौँ न, अब वर्ष दिनभरिको रासन आज भित्राउँदैछौँ। अब ल यसको लागि सबैले हेरिदिनु होला र सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। ल भन्दै अब यो हाम्रो कार्यक्रम अब यो भिडियोतिर नगएर अब फेरि म आफै पनि धान झाँट्न अथवा धान काट्न बोक्न जानेछु। ल हस् त। काँटाभरि नै धान छ, अब अरूको कसैको पनि लगभग पाकेको छैन, सानो धान पाकिसकेको अवस्था छ र हामी धान काटिरहेका छौँ। ल हेर्नुहोस्, हाम्रो खेतमा यत्रो छिटो नै धान पाक्यो र यो खेतभरि धान छ। अस्ति लगभग अब 6-7 दिनको पानी झरीले गर्दा बल्ल मूल फुटेको छ यहाँ गाउँमा। अब अन्त धान खासै पाकेको छैन, तर हाम्रो पाक्यो। अब यहाँ हामी यसरी काम गरिरहेका छौँ। यहाँ पराल धान झारेको पराल सुकाइराखेका छौँ। पराल अब यहाँ हाम्रो काम छुट्टा छुट्टै आफ्नो आफ्नो विभागीय काम छन्। यी काममा अब कोही बहिनीहरूले मुठा पार्ने, कसैले अब यसरी बिटा हान्ने काम गरिन्छ। अब महिलाहरूको हेर्नुहोस् जोस जाँगर कस्तो छ होइन। अब यो हाम्रो घर यहाँ ढाब चन्द्रपुर गाउँपालिका वार्ड नम्बर, अब यसलाई 2 भन्नुपर्छ, यो विश्वभरको अन्तर्गत पर्छौँ हामी 2। अब यसलाई नौबिसे भनेर चिनिन्छ। नौबिसेमा हाम्रो घर पनि घर यहीँ छ। अब मलाई धेरै जसोले अरूले नहरी माइला भनेर चिन्ने अवस्था पनि रहेको छ, किन भन्दा म धनुडाको मान्छे हो, बागलुङको। त्यसले गर्दा उहाँ दाईहरूले धान उता बसाइराख्नु भएको छ अनि बत्ताइराख्नु भएको छ। हाम्रै बहिनीहरूको जोख र जाँगरी हेर्नुहोस् कस्तो छ। ल हेर्नुहोस्, अब सबैले धान झाँट्ने, अब धान पराल स्याहार गर्ने देखि लिएर सबै काम ल हेर्नुहोस् यसरी सबै मिलेर भइरहेको छ।
मम्मीले रूपा
हाम्रो टोली आज लगभग 13-14 जनाको छ। अब नास्ता सास्ता खाएर काम गर्न लागि छ। अब यो धान सक्नुपर्ने हो साँझसम्म, जसरी पनि सक्नु छ। त्यसले गर्दा अब यो यहाँ हाम्रा दाइले, गङ्गाबहादुर दाइले बताउँदै हुनुहुन्छ। भनेपछि अब हाम्रो अर्को बहिनी हुनुहुन्छ, उहाँले झाँट्दै हुनुहुन्छ। त्यही हाम्रो धान यही हो। अनि धान अझै छ, काट्न पनि छ र काटिँदै पनि छ, यहाँ ल्याउँदै पनि छौँ, बोक्दै पनि छौँ, हान्दै पनि छौँ र अब यहाँ बताउँदै पनि छौँ। यो सबै एकैचोटि काममा राखेको हुँदा अब यो सबैलाई देखाउन मन लाग्यो र यसरी भिडियो बनाइएको छ। ल सबैले हेर्नुहोला, सेयर गर्नुहोला, सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला। भनेपछि आजको मौसम आज 3 दिनदेखि खुलेको छ मौसम, जताततै घाम छ।
उठी हान्नुभएको छ। उहाँ बहिनीको नाम के अरे, नाम भने मलाई आउँदैन। अब नाम नजानेको हुँदा अब आफै हेरेर उहाँको हुनुहुन्छ आफै चिन्नु होला होइन र।
ल ल, सीता बहिनी,
सीता, ए सीता बहिनी भन्नु पऱ्यो।
गुल्मीजीलाई के नि
सीता सानो हो, सीता सानो।
सीता सानो। ल यता अनि कोपिला र पल्ली के अरे परखलकी बहिनी लक्ष्मीमा छन्।
सानो सीता
यहाँ कोपिला बहिनी छन्।
कोपिला पनि त्यहीँ छन्।
के होला कि भन्नु।
अब हाम्रो रूपा बहिनीले फेरि अब उता परालको काम गरिराखेकी छन्। उनलाई अब पराल स्याहार्ने अथवा उनलाई परालको चाँजोपाँजो मिलाउने काम उनलाई जिम्मा दिइएको छ।
तपाईँ त सालीलाई मात्रै देखाउनु चाहिँ के हो?
होइन साली मेरो लागि एकदम साली भनेको कस्तो भन्दा साली अब यस्तो हो, गुन्द्रुक सिन्की फकाउनु पर्दैन, साली फकाउनु पर्दैन होइन।
अनि उता उता सालीलाई मात्रै हेर्नु।
त्यसैले मायामा सबैमा नभएर सालीमा बढी हुने छ।
टाउको हेर्दा फर्काउने देखाउने सालीलाई
ल अझै एकपालि सालीलाई खिच्दैछु। हो यिनै हुन् ल साली भनेको। ल हेर्नुहोस् अब भेना फेरि कस्तो छु, अब म देखिनेवाला छैन किन भन्दा म बुढो भइसकेँ। यो 50 वर्ष ठिटो हो, 50 वर्ष छिटो।
बसेर हानी साली भन्ने का
त्यसो हुँदाखेरि अब मलाई देखाउने अवस्था नरहेको छ। अब ल ल अब काम पनि गर्नु पऱ्यो मैले, सबैले अरूले मात्रै गरेर भएन, यहाँ साथ दिनु पऱ्यो। त्यही भएर अब धान झाँट्ने अथवा गर्ने काम मैले गर्नेछु।
पऱ्यो
ल हस्।
सालीलाई खुब देखाउनु।
ल आज हाम्रो धान काट्ने दिन, धान काटियो, नास्ता खान घर आएका छौँ, सबै नास्ता खाँदैछौँ अन्त। अब सुनिता बहिनीले नास्ता दिँदैछन्। हाम्रो नास्ता भनेको चाउमिन हो, चाउमिन।
खानु पर्यो।
ल हाम्रो बहिनीले चाउमिन खाँदै हुनुहुन्छ, ती अब ट्याक्क कति मिठो भयो होला। अब म नखाने परेँ है यसमा, किन भन्दा म अलिकति रोगी रोगी भन्न पऱ्यो, यो रोगी बाहुनले के खान्छ र कहिले। यस्तै हो, यो नहेरे माइलो भनेर पनि चिनिने गर्छन् कसै कसैले। अब यो नहेरेको मान्छे यतातिर आएर बसेको छ, बागलुङ्गे हो भए पनि अब जे भए पनि अब तपाईँहरूलाई सबैलाई देखाउने हेतुले यो बनाएको हो। अब बागलुङ्गे ठिटो भनौँ, बुढो ठिटो, अब 50 वर्ष ठिटो। अब दिनभरि काम गरेर भोक लागेको मान्छेहरूलाई नास्ता खुवाउँदै
चाउमिन खान लाखौँ।
चाउमिन खाँदैछौँ सबै हामी छरछिमेकका दाजुभाइ दिदीबहिनी जम्मा भएर चाउमिन खाने, धान ठटाउने, धान बोक्ने, धान काट्ने सबै काम आज भइराखेको छ।
अब तिहारको माहौल पनि आउँदैछ।
अब तिहार आउँदैछ, अब तिहारका कामहरू पनि
तिहार आउँदैछ, अझै 9 दिनपछि गोठा पठाउने।
देखाउँला हजुरहरूलाई। अनि दाइँ राखेको पनि देखाउँला। अब अलिकति खेतमा गएर खेतको
भान्जी
देखाउनेछौँ।
म टोपी लाएर राम्री आउँछु।
अब हाम्रो दाजुहरू हुनुहुन्छ उता।
मुखान लड्काएर बस्दा खेतमा बसेको
आमै लर्काउने भएछ
हाम्रो दाजु खाइसक्यो, हेर्नुहोस्
अब खाइसक्यो, नास्ता खाएर बसेँ हामी, यसो आराम गर्न पनि पऱ्यो।
खाइसक्यो।
दिनभरि काम गरिएछ, थाकिएछ, अझ छ काम। ल फेरि हामीले धानतिर गएर धानको पनि दृश्य देखाउनेछौँ।
अब उठाउन छ।
जोगिन लाग्यो नि त।
ल ल अब कोही कोही त हाम्रा क्यामेरामा पनि नअट्ने मोटा देखिन्छन् यहाँ।
नहेर्नुहोस् का।
अब के गरौँ होइन, अब जे भए पनि अब फोटो जस्तो आए पनि जे आए पनि अब मुख देखाएर छाते टोपी लगाएर नास्ता खाँदैछन् यी बहिनी।
तिमीले मुख देखाऊ है यहाँ।
अब यहाँ अर्की बहिनी तयार भइछन् चम्चा मुखमा राख्नलाई। ल ल ल हाम्मा खोखाइ खोखाइ हाम्मा, ल स्याबास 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 स्याबास। ल हाम्रो रूपा बहिनी अब यहाँ लजाएर दुलैको भेषमा बस्नु भएको छ। अब भने अर्का हाम्रे के अरे यी हरचौरे नानी हुन्, हरचौरे नानी आमा छोरी। अब यिनी आमा छोरीलाई अब चिन्ने जतिले लाइक कमेन्ट सेयर गरिदिनु होला। अब हामी भनेको अब ढाबा बसेर अब छरछिमेक मिलेर अब धान काट्ने, धान उठाउने, ठटाउने, अब खाने, बस्ने, अब यसै गरी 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 अब यो शेरबहादुरलाई देखाउन सुनितालाई खिचियो। ल शेर भाइले नि हेर्न नभुल्नु होला।
अब फेरि यसमा
ल हामी यस्तै छौँ। ल ए हाम्रो काम यही हो, हाम्रो माम पनि यही हो, वर्षभरि खाने खेती हो। अब हेर्दैछौँ अलिअलि धानको दृश्य पनि देखाइनेछ। हस् ल